हमर घरवाला चोर रहती, हमर गति एना रहती है। सब दुनिया संसार के लोग जाने छै, गोटे संसार के लोग जाने। हमर घर में देख खसी बकरी कतना पोसने छै, वो हमरा अपने पोसने छै, चोराइल के हमर बाप।
रामधुनी नगरमा खसी चोरी घटनामा खुकुरी प्रहार गर्ने सन्तोष चौधरीलाई ज्यान मुद्दाको कारबाही अगाडि बढाएको छ। इलाका प्रहरी पकली थानामा राखिएको चौधरीलाई घटनाप्रतिको अनुसन्धानको क्रममा राखिएको इलाका प्रहरी पकलीका प्रमुख लेखनाथ दाहालले जानकारी दिनुभयो। रामधुनी 2 शिवनगरमा 40 वर्षीय सन्तोष चौधरीको घरबाट खसी र पाठी चोरी गर्न खोज्ने क्रममा रामधुनी 4 लालपुरका 42 वर्षीय राकेश चौधरी घाइते भएको बताएका छन्। घरधनीले बिहान करिब 2:30 बजेतिर चोरी भइरहेको थाहा पाएपछि होहल्ला गरेका थिए। त्यसपछि भागेका राकेशलाई खेदाउँदै चौधरीले खुकुरी प्रहार गर्दा उनको नाडीमा गम्भीर चोट लागेको थियो। घाइतेलाई सुरुमा झुम्का स्थित साई अस्पतालमा लगिएको थियो र पछि अवस्था गम्भीर भएपछि नोबेल अस्पताल विराटनगर पठाएको थियो। तर बिहान 5:15 बजे उपचारकै क्रममा मृत्यु भएको सुनसरी प्रहरीले जानकारी दिएको छ। ज्यानै जाने गरी भएको हतियार प्रहार घटना के हो, यो एक पक्षबाट आएको छ। यसको अनुसन्धानले के देखाउँछ सोही अनुसार कारबाही उठ्ने नै छ। यस घटनाले चोरी, आत्मरक्षा र कानुनी सीमाबारे गम्भीर बहस सुरु गराएको छ। खसी चोरीको प्रयासमा संलग्न भनिएका व्यक्तिलाई घरधनीले खुकुरी प्रहार गर्दा ज्यान गएपछि स्थानीय स्तरमा सामाजिक र कानुनी दृष्टिकोणबाट घटना मूल्याङ्कनको माग उठ्न थालेको छ। यसै घटनालाई एकपक्षीय बनाएको भन्दै मृतकका परिवार र लालपुरका स्थानीयले पत्रकारसँगको छलफल र जानकारीका लागि बुधबार दिउँसो 4 बजे बोलाएका थिए। हामी त्यहाँ पुग्यौं र जानकारी लियौं। यसै क्रममा शिवनगर गाउँमा घटना भएको स्थल तथा घटना घटेको घर पुग्दा सो घरमा 4 जना आफन्त तथा परिवारजन देख्यौं। त्यहाँ विवरण लिन खोज्दा परिवारजनले पत्रकार आएर सोध्छन् अनि के के भनेर भिजुअल प्रसारण गरेर हामीलाई नै अप्ठ्यारो पार्ने बनाउँछन्, सो आपत्ति जनाउँदै विवरण दिन चाहेनन्। यता मृतक परिवार र लालपुरका स्थानीयले गरेको पत्रकार भेटघाटमा मृतक चौधरी निर्दोष रहेको दावी गरेका छन्। यसै दावीलाई पुष्टि गर्न मृतकका श्रीमती बेचनी देवी चौधरीले श्रीमान राकेश चौधरीले रक्सी खाने गर्थ्यो, अरूसँग एक दुई पैसा माग्थ्यो, तर चोरी गर्ने व्यवहार कहिल्यै नभएको बताइन्। नभए स्थानीयलाई पनि सोध्नुहोस् भनेर पत्रकारलाई अनुरोध गरिन्। मृतकको श्रीमती चौधरीका अनुसार बिहानै निस्केको श्रीमान भोलिपल्ट बिहान रगतले लतपतिएको अवस्थामा पाएको बताइन्। झुम्काको साई अस्पतालमा केही क्षण कुराकानी गरे तर उपचारको अभावले बचाउन नसकेको जानकारी दिइन्। घरबाट बिहानै निस्किएर बुधनगर हुँदै सिंगियामा छोरी समीक्षाको घरमा पुगेको जानकारी दिइन्। त्यहाँबाट बेलुका रामधुनी 5 बनीगाउँ स्थित सालो शम्भु चौधरीको घरमा पुगेको थियो। बनीगाउँ सालोको घरमा पुग्दा रक्सी खाएका थिए। केही बेर त्यहाँ सुतेको र श्रीमतीले कराउँछन् भनेर धमोरा टोलमा दिदीको घरमा बस्ने र बिहानै घर पुग्ने भनेर बनीगाउँबाट निस्किएको जानकारी दिए। बनीगाउँ शिवनगर हुँदै धमोरा बाटो हिँडेकोमा सोही बाटोमा पर्ने सन्तोष चौधरीको घर नजिकै पुग्दा चोर भनेर खेदाउँदै हतियारबाट प्रहार गरेको जानकारी दिएको हुन्। हतियार भने श्रीमानसँग नरहेको बताउँदै एक साइकल र साइकलमा दाउरा ल्याउन प्रयोग गर्ने पहिलो डोरी मात्र रहेको जानकारी दिइन्। सो डोरी देखेर श्रीमानलाई चोर भन्दै 5-6 जनाले यसरी विभत्स हत्या गरेको भन्दै हत्या गर्नेलाई कानुनी सजायको माग गरेकी छन्।
नहीं, हमर बाबू चोर नहीं छौ ना। हमर बाबू हमर बेटी कतऽ गेल छलै, हमर घरवाला ओकर कतऽ गेलै रातिके, ये कथी कहलकै हमर ई बेटी मम्मी डैडी आयल छौ कहलकै ना, तऽ हम कथी कहै छी बाबू घर पठा दे, ओकरा घर पठा दे। तऽ ई घर नहि एलै, चलि गेलै ओ अपन सार कतऽ बनगमा गेलै। बनगमा गेलै तऽ ओतऽसँ हमर
तोहर बेटी के घर
हाँ सिंगिया गेलै। सिंगिया से ई 8 बजेतिर सिंगिया गेल छलै। ओतऽ से हमर घरवाला चलि गेलै। हम अपन सार कते दारू कनिया खेने छलै तऽ ओकरा डर भेलै आबै लए ने, एते के झगड़ा होइ छलै तऽ डर भेलै, हमर देख डर होइ छलै। ओ चलि गेलै सार कते। सार कते गेलै तऽ हमर ओ कनिया कहै छै दैया पहुना तऽ एतै आयल छौ। तऽ हम कथी कहलियै घर पठा दे, तऽ घर पठा देने तऽ ओते सुता ले। तऽ कहै छै नहि पैसा मांगै छौ दारू खाइ लए। तऽ कथी कहै छी नहि दे। तऽ कहलकै ले सुत ओतऽ। एक क्षणा सुतलै ओ, ओकर निशा टूटलै।
सिंगिया में? सिंगिया में?
सिंगिया में नहि, तऽ बनगमा।
बनगमा में हाँ, ओतै से सार कतै गेलै?
बनगमा हाँ, सार कतै से फेर कथी कहै छै हम जेबै ससुरारि। फेर ओ कथी मन फुरलै, कहलकै नहि जेबै ससुरारि। हम ओ धमोरा आबै छलै बहिन कते, ओ कहलकै हम बहिन कतऽ सुति रहबै। आइ आबै छलै घर, ओकरा पेड़ामे हमर साइकिलमे हर दिनका घूरी छै बान्हल, ओ साइकिल में घुरी नहीं छूटे छै, दुईटा हमर दुईटा साइकिल में घुरी छै, हर दिनका घुरी आ बस जारन बान्है छी, ओहिमे जंगल करै छलियै, हमर जारन ओतऽ छै, कतना जारन करने छियै हमे। ओहिमे साइकिल में घुरी बान्हल छै, ओहि से हमर घरवला के चोर छी कहि के पकड़ि के ओ सब मारने छै, हमर घरवला के हत्या करने छै। हम घरवला के पुछलियै साई मेडिकल में हमरा पुलिस एतऽ एलै लै लए, तऽ हम साई मेडिकल में गेलियै, हमरा ओकर हाथ दुई टुकड़ा करि देखलियै। कहै छी बाबू कथी भेलौ एना? तऽ कहै छै नहि चुपचाप रह ने हमरा 5 जना मिलने छौ ओकरा काटबो हमे कहै छै, हमरा यहाँ लए चल हमरा घर, तऽ हम तोरा दबाइ करै लए जाइ छियौ, नहि हमरा घर लए चल कहलकै। तऽ पानि दे ने हमरा कहै छै, हम कथी कहै छियै पानि पीबही से? तऽ हँ पानि देब। हमरो एकदम डर ढुकि गेल रहए, बोतल घुरे गेलै ओने, तऽ फेर हम ओकरा पानि घुटकी देलियै। फेर जाइते जाइते कहै छै बाबू कथी केलकौ ओना, के केलकौ तोरा? हमरा बोले बोल 4-5 जना मारने अछि, रोड बाटे मारने अछि, मुड़मे मारने अछि, एना 2 टुकड़ा करि देने अछि हाथ कहलकै।
कोन सर के नाम लेलकै?
सर सर के संतोष सर, सर नाम नहि कहै छलै, पहिला बोलले नहि छलै, कहै छलै जे हमरा नामे नहि आबै छल ओकरा कहै लए नहि कहै छलै जे ई सर। पाछासँ कहै छै के के कहलकौ? तब कहै छै हम नहि जानै छियौ तोरा, हमरा 5 जना मारने छौ कहलकै। नाम चाहिँ नहि कहलकै, कहलकै झूठ बोलबो, नाम नहि कहलकै। तर ओ अपने आब जे हथियारा छै ओकरा सजाय तरह दै लए पड़तै।
ओ 1 बजे कहै छलै राति के ओसन दारू खा के ओसन ओने भरा गेल छलै ने?
दारू खा ओ आब सार कतऽ से घर आबै छलै, तर धमौरामे रहती ओ अपन दैया कतऽ, हमरा कहै छलै हम दैया कतऽ जाइ छलियै, हम धमौरामे रहबो, हम अनगुते घर अभी कहै छलै। ओ राति कतौ जाइ छलै तऽ ओ राति राति तोरा घर आबै छलै, तोरा चोरी कहियो नहि करने छै। गामके लोकके सबके पुछलै केना छलै हमर घरवला कहिके, ओ सोच छलै हमर घरवला चोर रहती हमर गति एना रहतियै? सब दुनिया संसारके लोक जानै छै, गोटे संसारके लोक जानै, मांगि के हमर सब घरवला बरू 10-20 टका ठकि के खाइ छलै, चोराइल कहियो चोराइल। हमर घरमे देख खस्सी बकरी कतना पोसने छै, ओ हमरा अपने पोसने छै, कहियो चोराइल के हमर बाबू खस्सी बकरी। तऽ हमर बाबूके हथिया करना करने छौ, हमर हमरा पैसा नहि चाही, हमर घरवला हमर आत्मामे छै ढुकल, हमरा कहै छै पैसा नहि लिअ, ओ हमरा मारि के फेंक देने छौ, तो पैसा लए के तों खेबी हमरा कहै छै ओ। हम कहै छी नहि नहि लेबो हम पैसा, बरू हम भीख मांगि के खेबो, हम पैसा नहि लेबो।
तखमा तलक ओते गेल छला तऽ साई मेडिकल में होशे में छलो?
होशे में छलै, हाँ पूछिए हमरो गाम के एकटा पुलिस छलै, वही सिकनाइन होशे में छलै, वही गाड़ी से पुलिस गाड़ी से हमे उतरलियै तऽ एम्बुलेंस में चढ़ै छलै ओकरा, तऽ उठेलै तऽ कहै छै जे पानि दे पहिला शुरूमे पानि मांगलकै। हम कथी कहै छियै बाबू कथी भेलो एना के
तभी जनन के ओ छै न कखने ओ ओकर मृत्यु भेलै तब लऽ जाइत लऽ जाइत
आधा पेरामे भेलै ओकर मृत्यु, हाँ ई गोटे ई हाथ टांग सब उजर बग बग भए गेल छलै, एगोटा नि गोटे दिया एहिमे सुरुवाल पिन्हल रहै, सब एना के भेल रहै, हम वएह देखिए आ कानिए तब हम बोल नहि सकलियै।
बेसी खून बहि गेल।
एते ई तुकसा कर देने छलै, देखा दै छलै हमरा, कहै छै
ई सब
छाम कहलकै, तऽ हम कथी कहै छी बाबू कथी भेलो तऽ नहि बोल सकै छै। फेर लास्टमे ओकरा होश एलै मरै के वक्त, फेर कहै छै देर हमरा पानि, तऽ ओकरा मारिए पैसा नहि लिए हमरा कहै छलै। हम कहलियै ल तो असल हो ने तऽ सब कोइके नाम कहबी चिन्हबही? तऽ कहै छै नाम हम नहि चिन्हबौ, हमरा मारलको हम बेहोश भए गेलौ, नाम आन गामके लोकके नहि चिन्हबौ, तर हमरा 4-5 जना मारने छौ ओकर नहि छोड़बौ। हमहूँ ओकर संगे लड़ाइ करै लए ताकै छलियै, हमरा देलको चोट मुड़ेमे, हम गिर गेलियौ कहै छौ, हमे नहि चोरै छलियै, हम घर आबै छलियौ कहै छलौ हमर बाबू। नहि नहि।
यसैलाई थप पुष्टि गर्न बनीगाउँ स्थित सालोको घरबाट साइकल लिएर निस्किएको अवस्थाको बारेमा मृतकको सालो शम्भु चौधरीको श्रीमती केशरी चौधरीले साइकल लिएर हिँडेको अवस्थामा उहाँसँग कुनै हतियार नभएको स्पष्ट पारेकी छन्।
तोहर नाम कथी नाम भेलो?
हमर नाम केशरी चौधरी।
केशरी चौधरी, घर कते?
बनिगामा में लड़बुद्ध पछाड़ी में छै।
लड़बुद्ध पछाड़ी में छै, ए ओहि दिना कथी कहै छै राकेश चौधरी तोरे घर में छलो?
बाटो में छै।
क्या बजे तरफ छलो?
10:30 बजे रात के एलो ने, अनि मातले छलै, कहलकै बेटी के तऽ खाए के लिए नहीं खियो भात, हम कहलियै झूल झाड़ि दो कोना सुति तऽ कहै छै नहि। पाछे फेर टीवी देखै छलै, 4 बजे टीवी देखते देखते हमरे बिछौनामे सुतलै। सुतलै ने 12:15 बजेतिर ओकरा कनि निशा फाटलै, कथी भेलै, कहै छै हम घर जेबो, तऽ कहै छै घर जेबो जे तोहर दिया हमरा बोलतौ, हम अपन दीदी कतऽ जेबो, कतऽ जेतौ धमौरा, कहलै चल तऽ पुगा दो, कहै छै नहि हम धमौरा जेबै, कहलकै दीदी कतऽ। 12:30 बजे हमर कतऽ से निकलल छै।
निकलल छै ने वही बाटे, कहि के ईटा
वही बाटे निकलल छै हसनपुरे पेरा बाटे निकलल छै, शिवनगर बाटे निकलल छै, तऽ धमौरा जाय वाला कोन पेरा छै, ओ सीधे ओहि बाटे निकलल हेतै। मन लोग तऽ नहि छै हमरा ओकर भाय संगे बियाह कर 20-22 वर्ष भेलै, ओकरा कहियो देखने छली कर ओकरा हालत करि देने छै, ओकरा कड़ी से कड़ी सजा दिह, नहि चाही हमरा कुछ नहि चाही, ओकरा जहन सजा छै मृत्यु दंड दिह। हमरे घरके छिमेकी छी संतोष तऽ कते हम कथी कर रहल छी है छै, एकटा शब्द बोलना चाही ओकरा, तो कतऽ का छी कतऽ से एलही ककर कतऽ जाइ छी के साइकिलमे घुरी रहे अर्धिका घुरी करिया भेस्ट लगेने रहे, करिया पेंट लगेने रहे, ओने करके मारते है छै तऽ लोकके लोक छी कोनो एक शब्द पूछो कानून ककर लागी छै, न्याय दिले कर लागि छै, एक चोटि ओकरा पूछल पड़तै कि दुई चार पर मारबै पकड़बै हैं बान्हि के राखबै, पुलिस थाना बोलाबै के कसो हो जे क्षतिपूर्ति हामी दिने तैयार थियो त्यो जाने मार्ने गर्ने मार्छ त।
सब लहे
यसैगरी पत्रकार भेटघाटकै क्रममा लालपुर गाउँ समाजका भेला भएका स्थानीयहरूले मृतक चौधरी चोरी गर्ने व्यवहारको नरहेको र कुनै त्यस्तो काम नगरेको जानकारी दिए। चोरी गरेको आरोप खेदजनक हो, चोरी गरेको छ भने ज्यानै मार्ने सम्मको अवस्था निम्त्याउनु हत्यारा नै हो भनेर स्थानीयहरूले आफ्नो धारणा व्यक्त गरेका छन्।
हुन्छ, तपाईँको नाम?
म श्याम कुमार चौधरी।
तपाईँको घर?
मेरो रामधुनी 4 लालपुर।
लालपुर है। उहाँको घरदेखि कता छ तपाईँको घर?
मेरो घर उहाँको घरदेखि मेरो चाहिँ अलिकति दक्षिणी नजिकै।
ए नजिकै।
हजुर।
राकेश चौधरीको जुन आरोप लगाएको छ नि, चोर रहेको थियो, चोरलाई चाहिँ हामी चाहिँ कुट्यौँ भनेर चाहिँ त्यसरी चाहिँ भएको छ, के वास्तवमा चाहिँ उहाँको व्यवहार चाहिँ कस्तो रहेको थियो, तपाईँ केही जानकारी दिन सक्नुहुन्छ?
हजुर, उहाँको व्यवहारप्रति म जानकारी गराउन चाहन्छु।
हजुर।
उहाँको व्यवहार हामी सानोदेखि हाम्रो उमेरको हिसाबले चाहिँ भाइ हो। भाइ आजसम्म मैले मात्रै नभएर 4 नम्बर भरि उहाँलाई चिन्ने मान्छेहरू सबैले अहिलेसम्म उहाँले कुनै पनि नराम्रो काम गरेको देखिँदैन र गरेको पनि छैन। यदि उसले केही गर्नु पर्यो भने मागेर मात्रै लिन्थ्यो। मलाई केही चाहियो भने, पैसै चाहियो भने उसले चाहिँ मलाई यति दिनु म यो खान्छु भनेर लिन्थ्यो। भनेपछि त्यो मान्छे चोर हुँदै होइन। त्यस कारणले मान्छेले उसलाई फसाएर जबकि त्यो आफ्नो घरमा भएर छोरीको घरमा खानासाना खाएर छोरीले खानासाना खुवाएर पछि सुत भन्दाखेरि ऊ अब खाएको तालमा कता गयो होला होइन, र त्यति भन्दै उहाँलाई चाहिँ अब चोर हो भनेर ठिक छ, ऊ चोरी नै गरे पनि उसलाई त हत्या गर्नु थिएन नि त, हत्या गर्नु त कानुनमा होइन नि त, समातेर सम्बन्धित ठाउँमा जिम्मा लाउनु पर्ने कर्तव्य हो नि त हामी नागरिकको, होइन र?
एकदमै।
त्यो उसलाई एकदम जानै मार्नुपर्ने हो त। त्यस कारणले त्यो भाइ चोरी होइन। अब यसमा भन्दै जाँदाखेरि मिडियाहरूले धेरै कुरोहरू भनेको छ, मोटर चोर रे, यो चोर रे। हामी अहिलेसम्म म मात्रै होइन कि यो 4 नम्बरवासी सबैलाई थाहा छ, सबैलाई कहिले पनि उसले त्यस्तो काम गरेकै छैन। जहाँसम्म उसले म भनिहालेँ जहाँ गए पनि कसैको एक रत्ती पनि केही गरेको छैन। आफ्नो इज्जतलाई साथमा राखेर मागेर खाने गर्ने गरेको थियो। र अहिले मान्छेले उसलाई चाहिँ चोरी गर्यो, ठिक छ, चोरी गरे पनि उहाँहरूसँग साबुत के छ त? अब अरू मिडियाले के भन्छ अरे, दोहोरो भिडन्त भयो अरे, दोहोरो भिडन्त उसको हातमा खुकुरी थियो अरे। खुकुरी अब तपाईँसँग हुँदाखेरि सजिलै दिनुहुन्छ त खुकुरी? भिड्नु पर्यो, खोज्नु पर्यो, त्यसो उसलाई पनि चोटपटक लागेको हुनुपर्छ नि। फेरि अर्को कुरो के आएको छ भनेदेखि तपाईँको मैले एक्लै कुटेको छु भन्ने कुरो गरेको छ। चोर चोर भनिसकेपछि राति एकजनाले, त्यो मान्छे पनि त त्यत्तिकै ऊ होइन नि त, बलियो मान्छे थियो नि, एकजनाले मात्रै कुटेको हुनै सक्दैन। हामीले अस्ति के अरे डाँस गर्न जाँदाखेरि पनि तपाईँको पुरै शरीरमा निल थियो, जताततै चोट थियो। एकजनाले कुट्दाखेरि जताततै चोट हुन्छ त? त्यस कारणले त्यो एकजनाले गरेकै होइन। सकेसम्म उहाँहरूले पनि केही समयलाई केही त्यसलाई नियन्त्रण गरेर नै केही गरेको जस्तो लाग्छ।
हुन्छ, के तपाईँको नाम?
मेरो नाम मिना घिमिरे हो।
हजुर हजुर।
मेरो घर चाहिँ यहाँभन्दा अलिकति अगाडि हो, यहीँ अगाडि हो।
हजुर,
तर उसलाई मैले बच्चादेखि हामीले देखेको हो होइन। उसको बाबाको नाम सुर्गा भन्थे होइन।
हजुर
उनीहरू के अरे मेरा छोराहरूको पनि साथी हुन्, मेरा भाइहरूका पनि छोराहरू साथी हुन्।
हजुर।
अहिलेसम्म यिनीहरूको परिवार भने यहाँको हाम्रो 4 नम्बरका चौधरीहरूले अहिलेसम्म चोरेको भन्ने काहीँ पनि रेकर्ड छैन। किनभने हामी पनि यहाँ धेरै वर्ष भयो, 30-40 वर्ष भइसक्यो यहाँ बसेका हामी। किन चोर मान्छे त अन्त गएर पनि त चोर छैन, उहीँ पुग्छ त चोर्न। 4 नम्बर भरि चोर्नु पर्ने त, मोटर चोर यो चोर त्यो प्रमाण देखाइदिनु पर्यो क्या। काटेर मार्यो के अरे उ गरेर, किन काटेर मार्नुपर्छ भन्ने कानुनमा छ चोरलाई? चोरै थियो भने बाँधेर लडाइदिएको भए हुन्थ्यो, उसको नातो गोतो रहेछन् ती सोधपुछ गरिदिएको भए हुन्थ्यो होइन।
नाम चाहिँ रेशमा थापा मगर, मेरो घर चाहिँ यहीँ दुई घर उतापट्टि पर्छ।
हजुर। अह।
जस्तो यो घटना घट्दै गर्दा चाहिँ के देखिन्छ भने एक त यहाँ यस्तो घटना घटेको छ, त्यहाँबाट उहाँहरू पक्ष चाहिँ वास्तवमा त उहाँ मुचुल्का उठाइसकेपछि त मिडियाहरू पनि त यहाँ चाहिँ आउनुपर्ने हो नि त बुझ्नको लागि। तपाईँहरू दुःखमा हुनुहुन्छ, कसरी घट्यो, कतिखेर घरबाट हिँड्नुभयो, कसकोमा जानुभएको थियो, त्यस्तो बुझ्न आउनुपर्ने हो। उहाँहरू यहाँ आउनु भएन, एक्कासी उता गएर उहाँबाट चाहिँ के के भन्नेको, उहाँको मात्रै नभएर हाम्रो 4 नम्बर बासीकै उच्चारण गर्नुभएको क्या मिडियाले। कस्तो भन्नुभएको भने चोर हो रे, चोरको लिडर, अनि मटर पनि चोर्ने, अरू पनि चोर्ने भन्नुभएको छ। उहाँ चाहिँ त्यो दिनमा 8-9 बजेसम्म खेतमा आली तासेर बिचरा गएर त्यहाँ छोरीको घर हुँदै उहाँको त आफन्तको घर छ नि त, उता सबै आफन्तको घरमा जानुभयो। अब अरूले 1000-1500 लिने ठाउँमा उसले दिनभरि दाइले टाटी साटी गरिदियो भने पनि 50 रुपियाँ अलिकति एक गिलास रक्सी आउने पैसा दियो भने पनि ऊ मक्ख परेर हिँड्ने मान्छे, सबैले हेरिहाल्नुहुन्छ। उहाँ खोरमा गएर खोर भत्काएको छ भनिएको छ, अनि हतियार पनि छ भनेर बुझाएको छ भन्नमा सुनेको छ होइन। त्यो चाहिँ सबै गलत हो, किनभने एउटा साइकलमा डोरी चाहिँ हुनसक्छ। उहाँहरू भनेको जेला बोनी गरेर एउटा जङ्गलबाट दाउरा बेचेर खाने मान्छेको साइकलमा हरदम डोरी हुन्छ।
हो।
एउटा लेडिजले बोल्नु भएको छ त्यहाँको छिमेकीले, यस्तो मजाले बोल्नु भएको छ उहाँले, चोर हो त्यो सन्तोष सर त चोरै होइन, सन्तोष सर इमान्दार मान्छे हो, अनि उसलाई घाँटीमा घिच्रोमा थिच्यो। उहाँ त्यो मिडियाले चाहिँ उहाँलाई किन क्वेसन गर्नु भएन? तपाईँले देख्नुभएको थियो प्रत्यक्ष घटनामा, तपाईँ हुनुहुन्थ्यो प्रत्यक्ष घटनामा, अनि उहाँले नदेखिकन चाहिँ किन बोल्नु भयो त त्यसरी? ऊ चोरै हो भनेर उसले नदेखिकन त्यस्तो बोल्न मिल्दैन नि त, उसलाई सोधिन्थ्यो नि त, सोधिन्थेन भन्नु त।
मेरो मातृका प्रसाद खतिवडा, रामधुनी 4 लालपुर।
हजुर, भएको थियो।
मेरो घरमा यो भाइले 6 महिना काम गरो।
हजुर।
6 महिना काम गर्दाखेरि ऊ के बुढियासँग झगडा भयो भने पनि मेरै घरमा गएर गोदाममा धान हुन्थ्यो, चामल हुन्थ्यो, त्यहीँ रुम बस्थ्यो, चाबी साबी केही लाउने चलन थिएन, त्यहीँ गएर बस्थ्यो। केही त्यस्तो अहिलेसम्म चाहिँ अब यहाँ आक्षेप कस्तोसम्म लागेको थियो, कल चोरो, मोटर चोरो, हरेक गरो भनेर आक्षेप लागेको छ नि। तर यो केटाको त्यो केही पनि छैन चोरेको अहिलेसम्म चाहिँ हाम्रो गाउँमा केही पनि छैन त्यस्तो लामो हात गरेको। ऊ 10 रुपियाँ झरो, 100 रुपियाँ झरो भने पनि ऊ त्यहाँ पैसा झरेको छ भन्थ्यो, त्यो टिप्दैन थियो यो केटो, त्यो मागेर चाहिँ खान्थ्यो। ए भाइ दारू खान्छस् भन्यो भने जाउँ भन्थ्यो, दारू खान चाहिँ ऊ पछि हट्दैन थियो र आफ्नै झै झगडा पनि गर्दैन थियो।
हुन्थ्यो।
ऊ घरमा आएर झगडा गर्नु आफ्नै ठाउँमा छ, घर परिवार हाम्रो पनि पर्छ झगडा होइन श्रीमान श्रीमतीसँग, तर ऊ चाहिँ आएर बाहिरसँग कोहीसँग पनि त्यसरी झै झगडा पनि गर्दैन थियो खाएर।
मेरो नाम रमेश बस्नेत।
रमेश बस्नेत।
भाइ त चिनेको, यहीँ जन्मेको, म बसाएको पनि होइन कि, तर चोर चाहिँ होइन क्या।
हजुर।
घरमा पनि हाम्रै यहीँ नजिक ससुरालीमा पनि बसेको भाइ हो है। चोर चाहिँ होइन है, 100%। अरू कुरो जे भए पनि हिँड्ने कराउने, 50 दिँदा पनि 20 लिने है, चोर चाहिँ होइन क्या। तर मरेर जाँदा नि कलङ्की लाग्यो क्या चोरको, चोर चाहिँ होइन क्या, 100% होइन क्या, यति नै भन्न चाहन्छु।
यस धारणापछि मृतकका श्रीमतीले झुम्काको साई अस्पतालमा केही रोकथामको उपचार समेत नगरेको आरोप लगाइन्। श्रीमान होसमै रहँदाको अवस्थामा कुराकानी भएको भन्दै अस्पतालबाट कुनै उपचार अगाडि नबढाई जस्तो घाइते अवस्थामा थियो त्यस्तै अवस्थामा त्यहाँबाट एक घण्टापछि अन्यन्त्र लान भन्दा त्यतिखेर धेरै ढिलो भइसकेको जानकारी दिइन्। यस अवस्थाले श्रीमानलाई बचाउन नसकेको मृतकको श्रीमतीको भनाइ छ। घटनाको अनुसन्धानको क्रममा रहेको छ। खुकुरी प्रहार गर्ने चौधरीलाई इलाका प्रहरी पकलीको थानामा राखेर अनुसन्धान गरिरहेको छ भने ज्यान मुद्दामा कारबाही चलाएको छ।